विवाह भन्नुहुन्छ, त्यस्तो विवाह हुँदैन। कुनै पनि धर्ममा, कुनै पनि समाजमा यसरी ल्याइहाल्यो भने पनि एउटा वैधानिकता दिनको लागि चाहिँ पर्छ। त्यस कारणले गर्दाखेरि दुईजनाको व्यक्तिगत निर्णय होइन। आज संसारले मान्छेलाई सिकाउँदैछ दुईजनाले निर्णय गरे पुग्छ भनेर। यस्तो विवाहहरूमा धेरै पारापाचुकेहरू भएको देखिन्छ। त्यो विवाहमा प्रार्थना हुँदैन, त्यो विवाहमा आशीर्वाद हुँदैन, त्यो विवाहमा मान्यजातको समर्थन हुँदैन। र यो चाहिँ परिवार, समुदाय र चर्चमा जोडिएको एउटा पवित्र विधि हो विवाह भनेको। त्यस कारणले त्यो एउटा यात्रा हो विवाह भनेको। हामी एउटा यात्रा गर्दैछौँ। त्यसैले आजदेखि चाहिँ तिमीहरूको प्रेम चाहिँ भोगाईको एउटा कथा मात्रै होइन, भगाईको कथा मात्रै होइन, उत्तरदायित्व सहितको, नम्रता सहितको र आज्ञाकारिता सहितको एउटा साक्षी बनोस् भनेर म एउटा सन्देश दिन्छु। र हाम्रो चर्च, पवित्र चर्च यहाँ तिमीहरूको ढोका बन्द गर्नलाई, तिमीहरूको विश्वासमा दुःख पहुँचाउनलाई आएको होइन। पवित्र चर्च चाहिँ तिमीहरूको घाउ निको पार्न, तिमीहरूको दोष मेटाउन, तिमीहरूलाई मार्ग अथवा बाटो देखाउन र आशीर्वाद दिन यहाँ आएको हो। यसकारण हामीले प्रार्थना गर्यौँ अनि तपाईँहरूलाई भजनहरू गाएर हाम्रो नानीहरूले सघाउनु भयो अनि हामी यसरी उपस्थित भयौँ। र जहाँ प्रेम छ त्यहाँ चाहिँ ख्रिस्ट येशू हाम्रो जीवनको केन्द्र भएर रहनुहुन्छ भन्ने कुरा हो। किनभने येशू ख्रिस्ट चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। बाइबलमा लेखिएको छ, उहाँले संसार एउटै विश्वासमा नबाँधिँदा त्यो जोत्न सकिँदैन अथवा हिँड्न सकिँदैन। र बाँधिँदा पनि हामीहरूको विश्वास मिलेन, हाम्रो विचार मिलेन भने चाहिँ ठिक प्रकारले फेरि एउटा यता तानिन्छ, एउटा उता तानिन्छ, ठिक प्रकारले अगाडि तानिँदैन। त्यसकारणले हाम्रो विचार पनि मिल्नुपर्छ, हाम्रो विश्वास पनि मिल्नुपर्छ, हाम्रो सोच विचारहरू मिल्नुपर्छ भनेर चाहिँ विवाहको बारेमा बाइबलमा वर्णन गरिएको छ। र एउटा गम्भीर र संवेदनशील एउटा विषयमा प्रार्थनाद्वारा हात बाँधेर आशीर्वाद दिनका लागि हामी यहाँ भेला भएका छौँ। र विवाहको चाहिँ निर्णयमा फरक बाटो रोज्दाखेरि, फरक विचारहरू लिएर विवाह गर्दाखेरि चाहिँ परिवार र पवित्र चर्चको हृदयमा पीडा हुन्छ। परिवारलाई पीडा हुन्छ, समाजलाई पीडा हुन्छ, चर्चलाई पनि दुःख लाग्छ। तर हाम्रो उद्देश्य चाहिँ कसैलाई दोष लगाउने या कसैलाई लज्जित बनाउने उद्देश्य चाहिँ हाम्रो होइन। हाम्रो उद्देश्य चाहिँ परमेश्वरको वचनको ज्योतिभित्र सत्य र आशाको बाटो देखाउने उद्देश्य हो चर्चको उद्देश्य। यसकारण परमेश्वरको पवित्र वचनमा यसरी लेखेको छ, रोमीको किताब 8 अध्यायको 1 पदमा, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेको छ। किन? यो चाहिँ प्रतिज्ञा हो, परमेश्वरको एउटा प्रतिज्ञा हो। त्यो प्रतिज्ञालाई हामीले पुरा गरेका छौँ। र तिमीहरूको बाटो मान्छेले नबुझेको हुन सक्छ, तिमीहरूको विचार हामी मान्छेले नबुझेको हुन सक्छ, तर प्रेमका स्रोत त्रिएक परमेश्वरले बुझ्नु भएको छ। यसै कारणले गर्दा हामीले यो हात बाँध्ने काममा यसरी सहभागी भएर तिमीहरूलाई एउटा वैवाहिक सम्बन्धभित्र ल्याएका छौँ। र तिमीहरूलाई दोष लाउन होइन, तर परमेश्वरको कृपा तिमीहरूको जीवनमा, परिवारको जीवनमा रहोस् भन्ने हेतु हैसियत राखेर यो हात बाँधिएको छ। परमेश्वर र चर्चको अघि उपस्थितिमा यिनीहरूले एकअर्कामा बाचा बाँधेर, यिनीहरूले आफ्ना हातहरू समाएर, औँठीहरू साटासाट गरेर पति पत्नीको रूपमा अभिभावकको उपस्थितिमा विश्वासको साथ स्वीकार गरेका छन्। यसकारण प्रभुको एक दास भएको हैसियतले पिता, पुत्र र पवित्र आत्माको नाउँमा यो देशको कानुन अनुसार आजदेखि यी दुईजनालाई पति पत्नी हुन् भनेर घोषणा गर्दछु। ताली।
बादल वृष्टि र बतासहरू, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दर।
मलाई सम्हाल्नुहोस्, मलाई डोर्‍याउनुहोस्। म त कमजोर छु, लडखडाउँदछु। तपाईँलाई नै थाहा छ कि म